सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ पर्ने तपाईहरु सम्पूर्ण साथीहरूलाई सबैभन्दा पहिला त एकदमै धेरै बधाई छ, किनभने तपाईहरु एकदमै राम्रो कम्पनीको मालिक बन्नु भएको छ। आजको यस भिडियोमा हामीले यो सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ कतिसम्म पुग्न सक्छ भन्ने विषयमा छलफल गर्नेछौँ। सो यदि तपाईहरुलाई पनि यस कम्पनीको आइपिओ परेको छ भने तपाईहरुलाई यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ। यो भिडियो इम्पोर्टेन्ट हुन सक्छ, तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस आइपिओमा जनरल पब्लिकले 3,47,490 जनाले 10 किताको दरले यस कम्पनीको आइपिओ हात पार्नु भएको थियो। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 71 करोड 70 लाख रुपियाँको 25%ले हुन आउने 42,90,000 किता सेयर पब्लिक सेयर निष्कासन गरेको थियो, जसमध्ये 10%ले हुन आउने 4,29,000 किता वैदेशिक रोजगारीमा रहनुभएका नेपालीका लागि पहिलो चरणमा आइपिओ बाँडफाँड गरिसकेको छ। त्यसैगरी 4%ले हुन आउने 1,71,600 किता आफ्ना कम्पनीका कर्मचारीलाई बाँडफाँड गरेको छन् भने 5%ले हुन आउने 2,14,500 किता म्युचुअल फन्डलाई बाँडफाँड गरेको छन्। त्योभन्दा बाहेक बाँकी रहेका 34,47,900 किता तपाई हामी सर्वसाधारणका लागि यही वैशाख महिनाको 3 गतेदेखि वैशाख महिनाको 8 गतेसम्म बिक्री खुल्ला गरिएको थियो, जसमध्ये टोटल 3,47,490 जनाले 10 किताको दरले आइपिओ पाएका छन्। यति बुझिसकेपछि अब हामी छलफल गरौँ यस कम्पनीको आइपिओ को प्राइस कुन लेभलसम्म पुग्न सक्छ भन्ने विषयमा। तपाईहरु मध्ये धेरै साथीहरूलाई थाहा छैन, यो कम्पनी भनेको म्यानुफ्याक्चरिङ सेक्टरको अन्तर्गत पर्ने कम्पनी हो। यस कम्पनीले मेडिकल सेक्टरको औषधि उत्पादन गर्ने काम गर्दछ। यो भन्दा पहिला नेप्सेमा अहिलेसम्म एउटा मात्रै औषधि उत्पादन गर्ने कम्पनी लिस्टेड भएको थियो भने जुन कम्पनीको नाम रहेको छ ओमेगा श्री फार्मास्युटिकल लिमिटेड। यस कम्पनीले भर्खरै एक वर्ष अगाडि मात्रै आफ्नो आइपिओ निष्कासन गरेको थियो भने अब यो सोपान फार्मास्युटिकल लिमिटेड पछि नेप्सेमा जम्मा दुईवटा औषधि उत्पादन गर्ने कम्पनीहरू लिस्टेड हुनेछन्। मैले किन यो कुरा गरिरहेको छु भने कुनै पनि कम्पनीको प्राइसमा इम्प्याक्ट पार्ने महत्त्वपूर्ण कुरा भनेको उक्त कम्पनीको कुन सेक्टर अन्तर्गत कम्पनी हो भन्ने कुराले पनि एकदमै म्याटर गर्छ। त्यसैले म्यानुफ्याक्चरिङ सेक्टर अन्तर्गत पर्ने दुईवटा औषधि उत्पादन गर्ने कम्पनीहरू बीच कम्पेयर गर्न खोजेको हो। जस्तो कि तपाईहरूले यो ओमेगा श्री फार्मास्युटिकल कम्पनीको लास्ट ट्रान्जेक्सन प्राइस हेर्नुहुन्छ भने यस कम्पनीको लास्ट ट्रान्जेक्सन प्राइस नेप्सेमा 1178 रुपियाँ रहेको छ। तर यस कम्पनीको अल टाइम हाई प्राइस हेर्नुहुन्छ भने यस कम्पनीको अल टाइम हाई प्राइस 2167 रुपियाँ पुगेको थियो, जुन आइपिओको र्यालीको समयमा यस कम्पनीको प्राइस 2167 रुपियाँ पुगेको थियो। यो हिसाबले हेर्दा यो सोपान फार्मास्युटिकल लिमिटेडको आइपिओ पनि 2000 को एराउन्ड पुग्न सक्ने सम्भावना एकदमै बलियो देखिएको छ, किनभने यी दुईवटा कम्पनीहरू एउटै सेक्टरका कम्पनी हुन्, दुईवटाकै काम पनि सेम नै हो, दुईवटै औषधि उत्पादन गर्ने काम गर्छन्। त्यो हिसाबले यिनीहरूको प्राइस पनि एउटै लेभलमा हुन सम्भावना एकदमै म्याक्सिमम देखिन्छ। यो भन्दा बाहेक कुनै पनि कम्पनीको प्राइसमा डाइरेक्ट इम्प्याक्ट पर्ने अर्को महत्त्वपूर्ण कुरा भनेको उक्त कम्पनीको कति किता सेयर अहिले फ्लोट सेयर छ भन्ने विषयले पनि एकदमै म्याटर गर्छ। जस्तै कि तपाईहरूले यो ओमेगा श्री फार्मास्युटिकल लिमिटेडको पब्लिक सेयर हेर्नुहुन्छ भने यस कम्पनीको पब्लिक सेयर 18 लाख किता रहेको छ। त्यसैगरी सोपान फार्मास्युटिकल लिमिटेडको पब्लिक सेयर भने 42,90,000 किता रहेको छ। त्यहाँनिर यिनीहरूले पब्लिक सेयर भन्ने अलिकति फरक छ। यो 42,90,000 किता मध्ये यिनीहरूले आफ्नो कम्पनीका कर्मचारीलाई बाँडफाँड गरेको सेयर र म्युचुअल फन्डलाई बाँडफाँड गरेको सेयर अहिले सुरुमा लकमा रहनेछ। त्यो भन्दा बाहेक 38,46,900 किता कारोबार योग्य सेयर रहेको छ। यसरी हेर्दा पनि यो सोपान फार्मास्युटिकल लिमिटेडको कारोबार योग्य सेयर ओमेगा श्री फार्मास्युटिकलको भन्दा धेरै रहेको छ। त्यो हिसाबले यसको प्राइस 2000 रुपियाँ नपुगे पनि कम्तीमा पनि यसको प्राइस 1500 रुपियाँदेखि 1800 रुपियाँसम्मको हामीहरूले अपेक्षा गर्न सक्छौँ, किनभने यस कम्पनीको कारोबार योग्य सेयर ओमेगा श्री फार्मास्युटिकलको तुलनामा डबल रहेको छ, जसले गर्दा यसको प्राइस 2000 सम्म नपुगे पनि हामीले यसको प्राइस 1500 रुपियाँदेखि 1800 रुपियाँको बीचमा एक्सपेक्ट गर्न सक्छौँ। हजुरहरूलाई के लाग्छ तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। सो आजको भिडियो यति नै थियो र यस्तै आइपिओ एफपिओ सेयर बजार रिलेटेड भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.